हेलो एभ्रिवान, नमस्ते अनि welcome छ मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै आरामै, त्यही भएर मैले चाहिँ चिलमा जिन्दगी काटिरहेको छु। देख्न सक्नुहुन्छ आज म फेरि जाँदैछु बर्थडे सेलिब्रेसन गर्न, जो चाहिँ रहनु भएको छ हाम्रो बर्थडे बोय प्रियप्सनको बर्थडेमा। अनि मेरो माइजू मन्जु माइजूको छोरा, उहाँहरूको घर चाहिँ छ इनार चोक। अनि हामी चाहिँ इनार चोकमा जानेछौँ। हामीलाई चाहिँ 81 बर्थडे निमित्त आएको भएर हामीले गिफ्टहरू पनि केही किनेको थिएनौँ। गिफ्ट के लाने भनेर सोच्दा सोच्दै हामीलाई चाहिँ ढिलो भइसकेको थियो, त्यही भएर 7 बजिसकेको थियो। हामी चाहिँ फटाफट अब गिफ्ट किन्नतिर लागिसक्यौँ।
हामी चाहिँ जाँदैछौँ भाइको लागि गिफ्ट किन्न घडी होइन। अब उसलाई चाहिँ घडी लगिदिनु पऱ्यो अनि फोटो फ्रेम बनाइदिनु भनेको फेरि उसलाई चाहिँ युजफुल हुने कुरै किनिदिउँ न भनेर हामी चाहिँ जाँदैछौँ पूजा घडी पसल। चाहिँ आइसक्यौँ गाईचोक। अनि गाईचोकदेखि यतापट्टि चाहिँ पूजा घडी पसल होइन। अनि त्यहीँनिर जाँदैछौँ हामी चाहिँ। अब हेरौँ घडी किन्छौँ कि किन्दिनौँ होइन। घडी किनेन भने चाहिँ एउटा फोटो फ्रेम भए पनि बनाउने, किनभने हामीसँग चाहिँ टाइम भएन क्या अरू गिफ्ट किन्न। त्यही भएको कारणले यो चाहिँ रह्यो पूजा घडी पसल। दाइ घडी छ कताबाट?
बच्चाको लागि।
ओ सानो सानो भाइको लागि चाहिएको। अनि हामीले चाहिँ घडी पनि किनिसकेको छौँ साथीहरू, अनि भाइको लागि।
पनि देखाइदिने है फेरि।
अनि हामी चाहिँ अब जाँदैछौँ। फाइनली घडी नै किन्यो। अब फ्रेम स्रेम चाहिँ नबनाउने, फ्रेम बनाउन भन्दा नि उसलाई युजफुल नै कुरा किनिदिने भनेर हामीले चाहिँ घडी किनेर पनि हामी चाहिँ हिँडिसक्यौँ। यहाँदेखि चाहिँ माइजूको घर पुग्न 15-20 मिनट जति लाग्छ। अनि हामी चाहिँ हिँडेर जाने,
15-20 मिनटमा फेरि 20 मिनट थप्नुपर्छ, ट्याक्कै पुगिन्छ।
किनभने हामीसँग पैसा छैन अटो भाडा तिर्ने। अनि हामी चाहिँ पिपल चोक पुग्नु लागि खोइल्यौँ घडी देखाइदिउँ।
हम गरिब लोग हैं।
हामीले चाहिँ भाइलाई किनिदिएको घडी, अनि यो चाहिँ घडी चाहिँ भाइको लागि।
यो सुन्नु तँलाई स्कुटरले आइरह
चोकदेखि माथि आइसकेको छौँ। अनि यो बाटो चाहिँ यस्तो राम्रो बनाइसकेको छ साथीहरू अहिले चाहिँ।
गाडी हुन्छ नि गाडी।
अनि यो बाटो चाहिँ ढिम्कीदेखि लिएर होइन चप्पन हुँदै हाम्रो घरसम्म जाने बाटो हो। अनि अहिले चाहिँ यस्तो राम्रो बनाएछ पिच गरेर, आनन्द लाग्यो हिँड्न यो बाटो। अस्ति त यति धेरै धुलो थियो, अस्ति हामी त्यो मोमो पार्टी गर्न जाँदाखेरि यति धेरै धुलो थियो। अहिले चाहिँ फाइनली पिच भइसकेको छ। खुसी लाग्यो यो बाटो हिँडेर हामीलाई चाहिँ। यहाँनिर थियो नि याद छ
ल, तिमीलाई भेट्न म लुकी लुकी आउँथेँ, दाइँ आएर पर्खिन्थेँ।
छाया आन्टीको। यहाँनिर चाहिँ पहिला मैले पार्लर सिक्ने पार्लर थियो साथीहरू। अनि यो बाटो चाहिँ म यस्तो दामी तरिकाले साइकल उडाउँथेँ नि, स्वाइँ स्वाइँ हात छोडी ओडी होइन।
मैले हुइले हानिदिएको त्यो पहाड
हामी यहाँनिर चाहिँ यो यहाँ माथि मन्जु माइजूहरूकोमा बस्दाखेरि चाहिँ यो बाटोमा म यस्तो डेन्जर साइकल उडाइदिन्थेँ नि।
एमालेको पार्टी कार्यालय हो, यो भित्र त है डेन्जर छ त।
ओहो हो,
को धनी मान्छेको हो यो, अरबपति नै होला। के लेखेको छ
हामी चाहिँ इनार चोक पुग्न लागिसक्यौँ साथीहरू। यस्तो मिठो हावा चलेको छ नि, वाउ।
यहाँबाट नि हेर न बाटो, उता त्यो बाटो त
हिँड्दाखेरि पनि कहिलेकाहीँ यति फ्रेसनेस हुन्छ नि।
शान्ति
हामी त्यो पसलमै बस्दा बस्दा पसलदेखि अनि त्यसपछि रुम, रुमदेखि फेरि पसल गर्ने मान्छेलाई चाहिँ यस्तो फ्रेस बनाइदिन्छ नि हावाले। वाउ, आनन्दै आयो साथीहरू। अब चाहिँ त्यही नजिकै छ त्यहाँनिर त्यो बत्ती बलिराखेको घर हो उयो। अनि त्यसपछि हामी चाहिँ यहाँ यो के अरे किराना पसलमा गएर अनि चोकोपन, अनि त्यसपछि उसको लागि त्यो के अरे चिप्सहरू अनि उसलाई अलिकति खानेकुराहरू पनि बोकिदिउँ, किनभने अब केटाकेटीहरूलाई त्यो गुलियो होइन, गुलियो पिरो एकदमै मिठो लाग्छ, त्यही भएर त्यो खानेकुरा पनि बोकिदिउँ। अनि हामी चाहिँ फाइनली आइसक्यौँ है माइजूको घर। याहु, बर्थडे सेलिब्रेसन गर्नु। हुइ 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 हुइ। किम हाम्रो माइजूकोमा। Okay okay, oh my god, happy birthday to you, happy birthday to you. Hello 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 hello.
माइजू नमस्ते।
ल
हेलो, तपाईँको भ्लगमा हामीलाई स्वागत छ।
स्वागत छ हजुर, एकदमै welcome छ मेरो भ्लगमा। ल है,
अस्ति मोमोको भ्लग आइसकेछ भाउजू, हेर्नुभयो?
ओहो, म त देखेको छैन है।
किन नहेर्नु भएको, ठिस्टो गर्नु भएछ
म त्यही अस्ति सोच्दै थिएँ कि मेलाले हाल्यो कि हालेन होला, भ्लग त बनाएको थियो भनेर भन्दै थिएँ, सोचेको थिएँ।
हो।
मेरोमा आएको छैन नि त, अनि म रेडी नै छुइनँ त्यही भएर।
ए मेलना ढिलो चाहिँ हो, तर ढिलो भए पनि फेरि गर्न हाल्न चाहिँ हाल्छ है फेरि भ्लग चाहिँ।
ल ल ल ल ल
बर्थडे छ अनि बर्थडेको डेकोरेसन यहाँ गर्नुभएको रहेछ। अनि केक देख्न सक्नुहुन्छ, भाइको दक्षिणा पनि यहीँ रहेछ। खै हाम्रो बर्थडे बोय कहाँ गयो माइजू, कहाँ गयो भाइ? Where are you? ओहो बर्थडे बोय, ह्याप्पी बर्थडे हाम्रो भाइलाई, हाम्रो एकदम हिरो हेर, हाम्रो हिरो भाइको बर्थडे आज। एकदम धेरै बेस्ट बेस्ट विसेस हाम्रो भाइलाई। ल ठुलो हुनु, त्यसपछि अनि के अरे मम्मीको एकदम ज्ञानी छोरा बनिनुहोस्।
हुन्छ,
ल एकदम हाम्रो मेरो जे होस् बच्चामा मैले यति धेरै खेलाएको भाइ हो नि ऊ, एकदम धेरै सानो, हाम्रो सानोको पनि फोटो छ, म तिम्रो सानोको फोटो हालिदिन्छु ल भ्लगमा।
इन्जिनियरहरू ठिकै छ होला। मलाई यो फोटोहरू सबै उठाएर दिनु हुन्छ।
ल ओके, ल अहिले टिका अहिले लगाइदिनु ल सुन्ताना।
म मैले त दाईहरूलाई नदेखाएको हुँदैन, दाईहरूलाई देखायो भने मात्रै के फेरि
ल
भाइ त्यसै गरिन्छ, भाइ
ल
हाम्रो आशिक लागोस् होइन, प्रियप्सनको भाग्य जागोस्।
ज्ञानी ज्ञानी।
यसले फेरि खतरा
म टिका लगाइदिन्छु, आशिक दिने बेला
यो चाहिँ कहाँबाट सिकेको भन्न, सरी दिएको हजुरआमाको टिका लाउनु जाँदाखेरि।
ए
म टिका लगाइदिन्छु, आशिक चाहिँ सुन्ताले दिन्छ।
ल गिफ्ट
ल ल ल हाम्रो बर्थडे बोय अब कति वर्ष पुग्छ भाइ?
भाइलाई गिफ्ट।
त्यो म दिन्छु।
12।
ल ल प्रियप्सनलाई ल एकदम ल लगाइदिए।
म चाहिँ मैले खुट्टा खुट्टा गरेँ है।
मिसले पनि टिका लगाइदिँदैछ हाम्रो कान्छोलाई।
ल आउनु ल भरे, ल हाम्रो भरे ज्ञानी हुनु, अझै धेरै ज्ञानी भएर पढ्नु।
दर आशीर्वाद दे
मम्मीले भनेको मान्नुपर्छ है,
अनि
अझै ज्ञानी हुनु। थाहा छ नि त फेरि भदैको बानी बेहोरा त सबै फुपूलाई होइन। म केक पनि खुवाइदिन्छु थोरै, भदैको थोरै मात्र खुवाइदिने, चिसो लाग्छ।
केक नखाइदिनु भएको? ए भइगयो भइगयो।
अनि खोइ त अनि केक ओइ
ल गड ब्लेस you भदै।
Ram Ram.
ल
ल सर टिका लगाइदिनु।
के नाम भन्नु
ल हाम्रो यता सरले पनि टिका लगाइदिँदै हुनुहुन्छ।
त पनि जा।
ल ल ल
है, कति वर्ष पुग्नु?
हुन्छ
12 वर्ष पुग्नुभयो।
क्लास सिक्समा मैले पढाउने क्लास सिक्सको त धेरै बुढो बुढो पो छ त।
राम्रो पढ्नु भदै भाग्य हुन्छ। आज धेरै राम्रो पढ्नु, राम्रो प्रगति गर्नु
म मेरो साथी जस्तो दिन्छ मैले पढाउने विद्यार्थी, ऊ त सानै हो।
यहाँ सरले आशीर्वाद दिँदै हुनुहुन्छ।
बुवा र आमाले भनेको मान्नुपर्छ है, ज्ञानी।
ल सरले दिएको आशिक लागिहाल्छ नि ठ्याक्कै। ल मेल्ना
क्यामेरा पछाडि तान।
कता यता मेल्ना, लु लगाइदेऊ टिका तिमी पनि।
मेरो अब टोना
यता हो कि कता एङ्गल मिलाऊ है, मिलाऊ एङ्गल।
मैले त विधि मात्रै पुरा गरेँ हजुर, हस् डर पिटिङ
ल
केक पनि खुवाइदिन्छु है। ब्याडमिन्टन खेलेर आज हातै कामिरहेको छ, मैले कहिले नखेलेको।
के खेल्नु आएको अरे?
ब्याडमिन्टन अरे हाम्रो कुकुर हेर्न त्यहाँ।
अँ, यो त आइहाल्छ।
यस्तो गरिनँ है।
ल बस्नु त।
भाइहरू त के खाना खाना अब
ल दर भाइलाई आशिक देऊ।
म त के हाल्छु नि।
नानाको आशिक लागेर।
ल
माइजूलाई पनि कोसेली ल्याइदिएको थिएँ यहाँ।
कोसेली किन कोसेली चाहियो?
देखाइदिएन उता कसैले माइजूको कसैले देखाइदिएन, माइजूको कसैले
बुके बनाउने बाँकी थियो यहाँ माइजूको कोसेली।
ए माइजूको कसरी हो?
देखाइदिएन
ल माइजूलाई
माइजूलाई
किनेर ल्याइदिएको?
होइन, त्यहाँ थियो अनि किनेको, अनि दुई मुठा किनेको अनि एक मुठा ल्याइदिएको कि।
ए
पसल बन्द गरेर लागेको थियो नि, एउटा बुढी आमा लिएर आउनुभयो
बरु उतै लाँदा हुन्थ्यो नि, यहाँ हाम्रो त छ नि, म किनेर खाने
यहाँ
मेरो भाइ ज्ञानी
हो।
छ माइजू, एक प्लास्टिक लिएर आएको थियो अस्ति भाइले।
हुनु, ठुलो मान्छे हुनु ल, मम्मीले भनेको मान्नु, मान्न त मान्छ नि, कति धेरै ज्ञानी छ, त्यो पनि अझै ज्ञानी हुनु, पढ्नु राम्रोसँग है। अलग्गै बढेर अब लाउरे हुनुपर्छ है, होइन?
हाइट बढ्यो नि होइन, पहिलाभन्दा हाइट बढेछ, स्लिम भएको छ, ठिक छ।
म चाहिँ खाइदिनँ, खाँदिनँ मैले, मलाई हाल्दिनँ।
के के किन?
मैले त केही ल्याइदिनँ हौ यो।
मलाई त पुरै रुगामर्की लागेर घाँटी दुखिरहेको छ, नखाने म आजदेखि यस्तो भयो।
भए केही पनि हुँदैन, बर्थडेमा केकै नखाए के खानु?
यो नानाले डट कपी किनिदिएको होइन, यो किन ल।
यो चाहिँ खाना होइन,
हस् ल,
ज्ञानी हुनु बर्थडे भदैलाई
ह्याप्पी बर्थडे, पनि ह्याप्पी बर्थडे मनाउनु पाऊँ, टिका लगाइदिनु पाऊँ होइन।
यसरी नै होइन त।
हामी चाहिँ अब नाच्ने हो भन्न नि डिजे छैन।
मुखैले गीत नाच्ने बेला भइहाल्यो नि। सेभ गरेर दाइहरूलाई पनि चाहिदिनु पऱ्यो।
लु लु लु, खोइ हाम्रो फोटो। फाइनल्ली हामी चाहिँ केक खान लाग्यौँ है अब भाइको बर्थडेको।
खायौँ ल।
ल खायो, ल खाएँ ल।
म खाए जस्तो गर्छु, तिमी खाऊ नि त।
हजुर हस् हजुर हस्।
चिसो छ है।
चिसो छैन खासै।
दुई स्टेप पो ल्याउनु भएछ, एक स्टेप पो ल्याउनु भएको भए भइहाल्यो। केक त होइन जति ठुलो ल्याए पनि पुग्दैन
केक चाहिँ मिठो छ है।
केक त हामीले पोहोर मिनुको, मेरो बहिनीको मिनुको उसमा के
जति।
इङ्गेजमेन्टमा
एनिभर्सरी के एक महिनामा बिहे गरेर ठ्याक्कै एक महिनामा उसको बाबुको बर्थडे के, फुपाजुको बर्थडे मनाउनलाई ज्वाइँहरू सबै भेला भएको। दाइले भन्नु फेरि खुसीको मलाई आज एक महिना भएछ केक ल्याइदिउँ न एउटा भन कि हामी केक ल्याइदिनु, एउटा केक ल्याइदिनु गएको, उता फेरि बाबुले पनि छोरी
हाम्रो चाहिँ यता टक्क आइसक्यो है
यो चाहिँ खाइहाल्नु
मिलनलाई के भएको छोडिदिरहेको छ।
बर्थडेको। ल चियर्स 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 चियर्स।
अमर
ल लु
तपाईँ त्यो खानुभएको मेरो रुममा किन मेरो आफन्तीहरू आउनु नमानेको रहेछ भनेको त रात त्यस्तो रहेछ त।
घरबेटीलाई त एउटा अगाडि दिनुपर्छ क्या।
किच्चकको रूपमा।
अनि खतरै
मलाई तिन पात सागमा यति नमिठो भनेछ कि म जिन्दगीमा कहिले भुल्दिनँ यार, जिन्दगीमा म कहिले भुल्दिनँ त्यो वचन।
त्यो नाफो तिन पात
तिन पात साग किन
ए भौ
के उ गरेको त
मैले सुन न, मैले कि होइन सोधेको नि त तिन पात साग लागि मैले के चाहिँ भन्नु त, तिन पात टिपेँ है भनेर सोद्धाखेरि अब मेरो साग हुन्छ अरे।
यस्तो कुरा सम्झिनु हुँदैन, बिर्सिनुपर्छ।
मैले हामी चाहिँ के भने ओहो हामी चाहिँ खुब अब है मोडल हेर्न गएको भनेको लास्टमा त हामी जस्तै 1.5 फुटको केटीहरू खासै राम्री त होइन रहेछ त्यो। तर दुब्ला ओइ सुन न,
सबैभन्दा फुट्नु आँटेको चाहिँ मै रहेछ।
अँ हो, तपाईँ नै हुन्छ।
ओइ हामी सुन त, हामी भन्दा मोटो थियो नि त्यो केटी, अहिले त कस्तो दुब्ला छ जिम गरेर।
हेर न
हामी त जिम गरेर पनि दुब्लाउनु नसक्ने भयो।
त्यहाँ बस्छु है, आधी त अड्किरहेको छ, आधी त झरिरहेको छ।
स्यालप स्यालप चिप्लेर होइन,
त्यसो फेरि लडिजान्छ। म त
नअटेर के।
सिकेको भन्दा नि हेरेको हेरेको अनलाइन भन्छु ल जितेन, सेलमा राखेको रहेछ भनेर 80,000
लडेर नि
अनि हामी चाहिँ सबै कुरा खाएर ढडेर बसिरहेछौँ।
80,000 भनेको छ कि 90 भनेछ?
90 भनेको छ,
एकदम धेरै मासु
के भयो
रातभर
चिउरा खाएर।
रात त फुपूले किन्दैको भेष लगाइहाल्छ।
ल खतरा भएछ है। ल ल है, हाम्रो सुन्ता मिसले किनिदिनु भएको टी सर्ट लाएर हाम्रो भाइ चाहिँ एकदम हिरो भइसकेछ।
90 भनेको छ, 90 भनेको तिमीले चाहिँ 80मा
ल
85सम्म अरे।
राम्रो देख्यो। ल हिरो गर्मीमा लाउने टी सर्ट।
अनलाइन काम छैन भन्छ त दाइले।
ल त्यो पनि लगाउने। ल लगाऊ, ल
ल अर्को पनि ल हाम्रो जितेन सरको गिफ्ट पनि लगाइदेऊ एकैचोटि।
ल लगाइदेऊ, ल लगाइदेऊ, लगाऊ है, लगाऊ ल।
ल भदैले गिफ्टहरू लगाइसकेछ, अब अर्को गिफ्ट पनि लगाउन गइराख्नु भएको छ हाम्रो प्यारो भदैले होइन झपु?
बुझ्ने आँटे जस्तै भयो।
हजुर मेरो त भाइ भँदै होइन, तेरो चाहिँ भँदै।
मेरो चाहिँ भदै, तिम्रो चाहिँ भाइ।
मैले चाहिँ कस्तो खालको
खोलिएन? खोइ यहाँ ल्याऊ, म खोलिदिन्छु। त्यसरी हुँदैन, यहाँ ल्याउ त।
अहिले अब यो सर लगाइदिएको रहेछ।
भयो
अनि त्यो भाउजू त्यही भएर स्कुलमा आएर मलाई यति यताउति
क्वालिटी के। ल
हेर न मेरो मुखमा
निकाल्नु
वा हाम्रो भाइलाई कस्तो लाग्यो घडी?
म त अघि होइन यहाँ के चाहिँ धोकिराखेको छ कालो, के चाहिँ दलेको छु मैले,
राम्रो लाग्यो? ल ओके, कस्तो ह्यान्डसम देख्यो है ल हाम्रो प्रियप्सनलाई।
ल खतरा ल टी सर्टले पनि ह्यान्डसम देख्यो,
पुरै फोटो आइरहेछ हौ।
अँ
घडीले पनि खतरा देख्यो। ल भोलि स्कुलमा घडी टक्क लाग्न जाने, बजार जाँदा टक्क टी सर्ट लगाएर जानु।
ल ओके।
बत्ती पनि बल्छ।
सुत ए के अरे उठ है सुतेका मान्छेहरू भन्छ फेरि।
साथीहरू हामी चाहिँ अब यहाँ भुइँमा टक्क ओछ्यान लाएर यहाँ देख्न सक्नुहुन्छ।
हेलो गाइजहरू।
अब यहाँनिर चाहिँ एउटा मान्छे चाहिँ बिहोस भइरहेछ होइन, बर्थडे लागेर। अनि यहाँनिर माइजूले चाहिँ छिटो छिटो ओछ्यान लगाइदिँदै हुनुहुन्छ है बेडमा। अब चाहिँ हामी सुत्न लागेको। अनि यता चाहिँ भाइ चाहिँ पुरै
मेरो मन चञ्चलले मेरो
बर्थडे बोय निन्द्रा लागेको छैन बर्थडे बोयलाई।
आँखाको मेकअप गरेर राम्रै बनाइदेऊ ल। भोलि राम्रो गराइदेऊ ल आँखाको के कहाँ गर्दैन आँखाको मेकअप? यहाँ लगाइदेऊ। तर खै यत्तिकै राम्रो देखिन्छ है बाबु। के आँखाको मेकअप? यो दलेर चाहिँ के गर्ने हो? यो दलेर कसलाई देखाउनु? ए यत्तिकै जा, यत्तिकै जान्छ। यत्तिकै कराउनु जा, भोलि एक प्रकार।
ठिक्क हुन्छ नि। ल।
ल के गर्छौ त हनीमुन मनाउनलाई एक्लै छौ?
होइन, म लागेको
के अरे माइजू? के भोलि त यो सब आउँछ नि फेरि डिटेल डिटेल। आमौ
ओइ
जता फर्क्यो त्यतै हो यो हो, तार जता जता कुद त्यतै त्यतै कुद्ने हो।
हो, त्यो त एकदम सही।
अनि फन फन फन।
यो मान्छे त्यस्तो खतरा हो यो मान्छे होइन। शिवरात्रिमा पनि यति कुदेर कोही साथीहरू होइन। शिवरात्रिको भिडियो आज हाल नभन्नु फेरि, यो शिवरात्रि होइन।
अँ अँ ए भाउजू, मेरो मासु राखिदिनु है भोलि।
तेरो टाउको।
आजको भाग मेरो भोलि खान्छु मासु।
मासु त सकिसक्यो, मैले खाइसकिसकेँ।
बाहुनको घरमा मासु खानु दिँदैन भोलि, तैपनि मासुमा खासै त्यस्तो छैन।
मासु त है मैले खाइसकिसकेँ। अब के को मासु नखाने मान्छेलाई नजाने ल
त्यही त अघि, त्यही त अघि त्यत्रो एक कराइदिएको, अब त खानु पाइस्।
लम अब भोलि के को मासु।
फाइनली हामी चाहिँ अब सुत्न लागेको। रातिको चाहिँ 12 बजेर पनि बेसी गइसक्यो साथीहरू होइन। अनि यत्तिकै हो हाम्रो रमाइलो चाहिँ। अब आज चाहिँ हामी सुत्न लागेको छौँ। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, कतिको इन्टरटेन गर्नुभयो, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ म हजुरहरू सबैलाई गुड नाइट भनेर बिदा माग्दैछु।